शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2079 साल जेठ महिनाको 7 गते शनिबार, तदनुसार 21/5/2022 को बाबाको साकार महावाक्य। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, श्रीमतमा कहिल्यै मनमत नमिसाउनु। श्रीमतमा कहिल्यै मनमत नमिसाउनु। मनमतमा चल्नु भनेको आफ्नो तकदीरमा रेखा लगाउनु हो। मनमतमा चल्नु भनेको आफ्नो तकदीरमा रेखा लगाउनु हो। बाबाले मुरलीको सारमा बताउनुभयो, मिठे बच्चे, श्रीमतमा कहिल्यै मनमत नमिसाउनु। बाबाको श्रीमत हुन्छ नि, बाबाले हामीलाई हरेक दिन मुरलीमा श्रीमत दिनुहुन्छ। बिहान उठेबाट साँझ रेस्ट नगरिन्जेलसम्म हैन, कसरी चल्ने, कसरी बोल्ने, कसरी खाने, सबै कुराको हामीलाई डाइरेक्सन मिल्छ। त यदि हामीले ती कुराहरूमा आफ्नो मनमत मिसायौँ भने फेरि के भयो त, हामीले आफ्नो तकदिरमा आफैले रेखा लगाउँछौँ। रेखा लगाएपछि त्योभन्दा अगाडि बढ्न सकियो? सकिएन हैन, फुल स्टप, रेखा लाग्यो। बाबा प्रश्न सोध्नुहुन्छ, बच्चाहरूले बाबासँग कुन चाहिँ आशा राख्नु हुँदैन? बच्चाहरूले बाबासँग कुन चाहिँ आशा राख्नु हुँदैन? कुन आशा राख्नु हुँदैन होला?
मलाई यति देऊ, धन देऊ।
बाबा मलाई यति दिनुहोस्, धन दिनुहोस्। हजुर,
बाबासँग माग्न भएन।
बाबासँग माग्न भएन। अरू के होला? मेरो बिमारी ठिक गरिदिनुहोस्। सबैको आफ्नो आफ्नो कर्म भोग हुन्छ नि। बाबाले कुनै पनि आत्माको कर्म भोगमाथि हस्तक्षेप गर्न मिल्दैन हैन। यदि गर्ने हो भने फेरि सबैको बिमारी ठिक हुन पर्यो, फेरि कर्म अनुसारको भोगाई कहाँ रह्यो त नि फेरि त्यसमा
ठिक भएपछि त
हैन। त
माग्नै भएन।
बाबा उत्तर बताउनुहुन्छ, कति बच्चाहरूले भन्छन्, कति बच्चाहरूले भन्छन्, बाबा मेरो बिमारीलाई ठिक पारिदिनु। केही कृपा गर्नुहोस्। केही कृपा गर्नुहोस्। बाबा भन्नुहुन्छ, यो त तिम्रो पुरानो अङ्ग हो। यो त तिम्रो पुरानो अङ्ग हो, थोरै गाह्रो त हुन्छ। पुरानो भएपछि गाह्रो त हुने नै भयो, राम्रोसँग काम त गर्ने भएन हैन। यसमा बाबाले के गर्ने? थोरै गाह्रो त हुन्छ, यसमा बाबाले के गर्ने? कोही मर्यो, कंगाल बन्यो भने यसमा बाबासँग के कृपा माग्छौ? हैन, शरीर छोड्नु, कंगाल बन्नु, त्यसमा पनि त आफ्नो कर्मको हिसाब किताब छ नि त। अब बाबाले आएर कर्मको हिसाब किताबलाई नै बन्द गराइदिने, सबै मिलाइदिने भए फेरि राम्रो कर्म गर्नुपर्छ भन्ने, हैन, कर्मको फल प्राप्ति हुन्छ भन्ने कुरै रहेन फेरि बाबाले सबै मेटाइदिने भए त, हैन। त बाबा भन्नुहुन्छ कंगाल बन्यो भने यसमा बाबासँग के कृपा माग्छौ? यो त तिम्रो हिसाब किताब हो। यो त तिम्रो हिसाब किताब हो। योग बलले तिम्रो आयु बढ्न सक्छ। योग बलले तिम्रो आयु बढ्न सक्छ। जति हुन सक्छ योग बलद्वारा काम ल्याऊ। जे भए पनि, जस्तो भए पनि बाबा भन्नुहुन्छ योग बलद्वारा तिमीले काम ल्याऊ भन्नुहुन्छ। र यदि कुनै पनि कुराको बिमारी हुन्छ भने त्यो हाम्रो आफ्नै कर्मको फल हो, त्यसमा बाबाले केही पनि गर्न सक्नुहुन्न है। गीतमा छ, तूने रात गवाई सोके दिन गवाया खाके। ओम शान्ति। बच्चाहरूलाई ओमको अर्थ त बताएको छु, यस्तो होइन। ओम मतलब भगवान, ओम अर्थात अहम अर्थात म। म को हुँ? को हुँ म? शरीर हुँ, म त आत्मा हुँ। म को हुँ? यी मेरा अङ्गहरू। बाबा पनि भन्नुहुन्छ अहम आत्मा, तर म परमात्मा हुँ, मतलब परमात्मा हुँ। उहाँ हुनुहुन्छ परमधाम निवासी परमपिता परमात्मा। भन्नुहुन्छ म यस शरीरको मालिक होइन, म रचयिता, निर्देशक, एक्टर हुँ। यी बुझ्नुपर्ने कुरा हुन्। म स्वर्गको रचयिता अवश्य हुँ। सतयुगलाई रचेर कलियुगको विनाश अवश्य गराउनु नै छ। म गर्ने गराउनेवाला भएका कारण मैले गराउँछु। यो कसले भन्छ? कसले भन्नुहुन्छ मैले गराउँछु भनेर? परमपिता परमात्मा। फेरि भन्दछन् म ब्रह्माण्डको मालिक हुँ। ब्रह्माण्डको मालिक तिमी बच्चाहरू पनि हौ। जब बाबाको साथमा रहन्छौ त्यसमा स्वीट होम पनि भनिन्छ। फेरि जब सृष्टि रचिन्छ तर पहिला ब्राह्मण रचिन्छ जो फेरि देवता बन्छन्, हैन? स्वीट होम, हाम्रो स्वीट होम कहाँ? परमधाम। परमधाममा जब बाबा हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, अनि त्यसलाई स्वीट होम भनिन्छ, हैन? हाम्रो घरलाई पनि अङ्ग्रेजीमा होम भनिन्छ नि, जहाँ हामी सबैजना मिलेर रहन्छौँ, है, मिलेर एक आपसमा प्रेमसँग रहन्छौँ, त त्यसलाई भनिन्छ स्वीट होम। फेरि प्रेम छैन, एक आपसमा मेलमिलाप छैन, त्यो भनेको हाउस मात्रै भयो, बिल्डिङ मात्रै, हैन? होम हुनको लागि फेरि आवश्यक कुराहरू छन्। त बाबा भन्नुहुन्छ उनीहरूले पुरै 84 जन्म लिन्छन्। शिव बाबा सदा पूज्य हुनुहुन्छ। आत्मालाई त पुनर्जन्म लिनु नै छ। आत्मा त एउटा जन्म लिन त आउँदैन, हैन? एउटा मात्रै जन्म। बाबा भन्नुहुन्छ एउटा आत्माले म्याक्सिमम कति जन्म लिन्छ? सबभन्दा धेरै 84 जन्म, थोरैमा एक जन्म लिन्छ, हैन? त फेरि जुन आत्माले 84 जन्म लिन्छ, जुन आत्मा सुरुदेखि नै यो सृष्टिमा आउँछ जन्म लिनको लागि, त्यो आत्मा फेरि के हुन्छ त? जन्म मरणको चक्रमा त आइ नै रहन्छ, हैन? त आत्मालाई त पुनर्जन्म लिनु नै छ, बाँकी 84 लाख त हुन सक्दैन। बाबा भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले बताउँछु। 84 को चक्र भनिन्छ, 84 लाखको होइन। बाबा भन्नुहुन्छ केवल 84 को चक्र हो यो, हैन? 84 जन्म लिनुपर्छ, 84 लाख होइन। कुनै पनि आत्मा 84 लाख जन्म लिँदैन।
हैन। फेरि हामी के पनि सुन्दै आएका थियौँ भन्दा आत्माले मानव चोला भनेको बलबल्ल एकदम धेरै मेहनतपछि प्राप्त भएको हैन, हामीलाई फेरि सबै यो पशु जुनीमा पनि जानुपर्छ भन्दै सुन्दै आएका थियौँ। तर बाबाले आएर ज्ञान दिनुभयो, मानव आत्मा भएपछि जब मानव भएर जन्म लिन्छ ऊ फेरि मृत्यु पश्चात मानव नै भएर जन्म लिन्छ भन्नुहुन्छ। त बाबा भन्दै हुनुहुन्छ, यस चक्रलाई याद गर्नाले तिमीहरू चक्रवर्ती राजा बन्छौ। अब बाबा भन्नुहुन्छ, मामेकम याद गर, देहसहित देहका सबै सम्बन्धलाई भुल्दै जाऊ। अहिले तिम्रो यो अन्तिम जन्म हो। यो कुरा बुद्धिमा नआएसम्म बुझ्दैनन्। यो पुरानो शरीर पुरानो दुनियाँ हो, यो देह त समाप्त हुनु छ हैन। एउटा सानो सामान पुरानो हुन्छ भने त उसले त्यो सामानले हामीलाई चाहिएको सेवा दिन सक्छ र? सक्दैन हैन। भनेपछि यो शरीर त पुरानो भइसक्यो, यो दुनियाँ पनि पुरानो छ। भनेपछि हामीले खोजेको चाहेको जस्तो हुन्छ त? हुँदैन अवश्य। त यो शरीर पनि हाम्रो पुरानो भइसकेको छ र दुनियाँ पनि पुरानो छ। यो देह त समाप्त हुनु छ, भनाइ पनि छ, तिमी मरेपछि दुनियाँ समाप्त। यो पुरुषार्थको सानो सङ्गमको समय हो। बच्चाहरूले सोध्छन्, बाबा यो ज्ञान कहिलेसम्म चल्छ? बच्चाले सोध्छन् बाबासँग, यो ज्ञान कहिलेसम्म चल्छ भनेर। कस्तो लाग्छ हजुरहरूलाई, कहिलेसम्म चल्छ होला? सङ्गमयुग रहेसम्म। त भविष्य दैवी राजधानी स्थापना नभएसम्म सुनाइ नै रहनुहुन्छ। परीक्षा पुरा हुन्छ, फेरि ट्रान्सफर हुन्छौँ नयाँ दुनियाँमा। त्यति बेलासम्म शरीरलाई केही न केही भइरहन्छ। यो शारीरिक रोग पनि कर्म भोग हो। अब सतयुगमा पो हामीलाई नयाँ शरीर मिल्ने हैन, आत्मा सुन समान बन्छ, सोही अनुसारको शरीर प्राप्त हुन्छ। त्यसमा कुनै पनि डिफेक्ट हुँदैन, न रोग लाग्छ न दुःख कष्ट केही पनि हुँदैन। त्यो शरीरले त हामीलाई सुख दिन्छ। तर सत्यको स्थापना नभइन्जेलसम्म यो शरीरमै छौँ हामी, यो पुरानो शरीरमा छौँ। भनेपछि यो रोग पनि के हो त? हाम्रो कर्म भोग हो भन्नुहुन्छ। बाबाको यो शरीर कति प्रिय छ, तैपनि खोकी आदि लाग्छ। त्यतिखेर बाबा भन्नुहुन्छ, यो तिम्रो शरीर पुरानो भएको छ, त्यसैले कष्ट हुन्छ। शिव बाबा आउने शरीर, शिव बाबा आउने रथ पनि के छ? पुरानो छ। बाबा आउँदाखेरि शिव बाबा नै आउने बेलामा जुन समयमा ब्रह्मा बाबाको शरीरमा शिव बाबाको प्रवेशता भएको थियो, त्यो समयमा पनि ब्रह्मा बाबाको शरीरलाई के लाग्थ्यो? खोकी लाग्थ्यो। त त्यतिखेर बाबाले फेरि म आएको शरीर यो खोकी बन्द गरिदिउँ भनेर बन्द गरिदिनु भयो त? आफ्नो आफ्नो हिसाब किताब। अनि बाबाले जब स्वयं भगवान अवतरित हुने रथलाई त बाबाले हिसाब किताब भनेर केही गर्नुहुन्न भने हामीले फेरि यो शरीरमा यस्तो भयो उस्तो भयो भनेर बाबासँग किन माग्ने, होइन? यसमा बाबाले मद्दत गर्नुहुन्छ भने आशा राख्नुहुन्न। कंगाल बन्यो, बिमारी भयो, बाबा भन्नुहुन्छ यो तिम्रो नै हिसाब किताब हो। अब केही नभइकन कंगाल त बनिँदैन, केही नभइकन बिमारी त भइँदैन, हैन? आफूले कुनै नराम्रो त्यस्तो कर्म गरियो होला नि त, जानी अनजानी केही न केही त भयो होला, त्यसको फलस्वरूप आज मलाई यो प्राप्ति हुँदैछ भनेपछि कर्म गर्ने बेलामा बाबाको श्रीमत थाहा भएन, हैन, यसो गर्न हुँदैन भन्ने थाहा भएन। अब भोग्ने बेलामा फेरि बाबा मलाई यस्तो भयो, मेरो कुरा सबै बन्द गरिदिनुहोस्, यसलाई माफी गरिदिनुहोस्, यसलाई सन्चो बनाइदिनुहोस्, म कङ्गाल बने, हैन, मलाई धन दिनुहोस् भनेर बाबाले केही गर्न मिल्दैन भन्नुहुन्छ। हो, फेरि पनि योगबाट आयु बढ्छ, तिमीलाई नै फाइदा छ। हरेक चिजको कमाइ गर्नु छ भने योगलाई अवश्य प्रयोग गर्नुपर्छ। त जति हामी योग गर्छौँ त्यति हाम्रो कमाइ हुन्छ। आफैले मेहनत गर, कृपा नमाग। के भन्नुभयो बाबाले? आफैले मेहनत गर्नुपर्छ, बाबालाई याद गर, मेहनत गर, कृपा नमाग भन्नुहुन्छ।
बाबाको यादमा कल्याण छ, जति हुन सक्छ योग बलले काम ल्याऊ। जब हामी मेहनत गर्न थाल्छौँ नि योगमा एकदम लगनका साथ, अब म यति कुरालाई प्राप्ति गरेरै छोड्छु, कुनै पनि सङ्कल्प हुन्छ त्यो सङ्कल्पलाई सिद्ध गरेरै छोड्छु भनेर जति हामी बाबालाई योग लगाउँछौँ, जति बाबाको यादमा रहने कोसिस गर्छौँ, फेरि त्यति मायाको विघ्न पनि आउँछ। त मायाको विघ्न आयो भन्दैमा हामी डराउनु पनि हुँदैन। गाउँछन् पनि मलाई पलकमा छिपाउनुहोस्, प्रिय चिजलाई नुरे रत्न प्राणभन्दा प्यारो भन्छन्। उहाँ बाबा त धेरै प्रिय हुनुहुन्छ तर गुप्त हुनुहुन्छ, त्यसैले पुरा प्रेम हुँदैन। नत्र उहाँको लागि प्रेम यस्तो हुनुपर्छ जसका बारेमा कुरै नगर। बच्चाहरूलाई त बाबाले पलकमा छिपाउनुहुन्छ। हामी बच्चाहरूलाई बाबाले के भन्नुहुन्छ? नुरे रतन, हैन? बाबाले आफ्नो आँखामा राख्नुहुन्छ अरे हामी बच्चाहरूलाई। पलक कुनै आँखा होइनन्, यो त बुद्धिमा याद राख्नु छ। यो ज्ञान हामीलाई कसले दिइरहेको छ? अब कसैलाई मैले आँखैमा राख्छु भनेर कहाँ यो साँच्चैको स्थूल नेत्रमा त राख्ने होइन नि त, हैन? आँखामा राख्नुको अर्थ उसको दिल र दिमागमा छ ऊ, हैन, त्यो आत्मा। त अति प्रिय निराकार बाबा जसको महिमा नै छ पतित पावन, ज्ञानको सागर, सुखको सागर, उहाँलाई फेरि सर्वव्यापी भनिदिन्छन्। त्यसो भए हरेक मनुष्य ज्ञानको सागर, सुखको सागर हुनुपर्ने हो, तर होइन। हर आत्मालाई आफ्नो अविनाशी पाठ मिलेको छ। सबै आत्माको आफ्नो आफ्नो पाठ छ, अविनाशी पाठ, हैन? त्यो कहिले पनि मेटिँदैन। फेरि जस्तै एउटा मेमोरी कार्डमा गीत राख्छौँ, त्यो गीत के हुन्छ त भन्दा त्यो मेमोरी कार्ड बजायो भने त्यही गीत बजि नै रहन्छ। अब कतिवटा गीत कस्तो कस्तो गीत हालेका छौँ, समयअनुसार त्यही गीतहरू बजेको बजै हुन्छ, हैन? त्यसरी नै आत्माभित्र अविनाशी पाठ भरिएको छ। त्यो आत्मा यदि सतयुगमा उसको जन्म हुन्छ भने सतयुगमा उसले खेल्ने ड्रामा पार्ट के हो, त्यो भरिएको छ यो मेमोरी कार्डमा, आत्मा रूपी मेमोरी कार्डमा, हैन? अब त्यही आत्मा सतयुगबाट पाठ गर्दा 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 कलियुग आइन्जेलसम्म अथवा कलियुगको समयमा कस्तो पाठ गर्ने हो त्यो पनि नुदेको छ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ यो सबै अविनाशी पाठ छ आत्माको। यी हुन् धेरै गुप्त कुराहरू। पहिले त बाबाको परिचय दिनु छ। पारलौकिक बाबाले स्वर्गको रचना रच्नुहुन्छ। सतयुग सचखण्डमा देवी देवताहरूको राज्य हुन्छ, जुन नयाँ दुनियाँ बाबाले रच्नुहुन्छ। कसरी रच्नुहुन्छ त्यो तिमी बच्चाहरूले जान्दछौ। भन्नुहुन्छ म आउँछु नै पतितलाई पावन बनाउन। शिव बाबा यस धरतीमा आउनुहुन्छ पतित आत्माहरूलाई पावन बनाउनको लागि। त्यसैले पतित सृष्टिमा आएर पावन बनाउनु पर्छ नि। गायन गर्छन् पनि ब्रह्माद्वारा स्थापना। त्यसैले उहाँको मुखद्वारा ज्ञान सुनाउनुहुन्छ र श्रेष्ठ कर्म सिकाउनुहुन्छ। बाबा आएर ब्रह्माको रथलाई सहारा लिएर शिव बाबाले हामी बच्चाहरूलाई श्रेष्ठ भन्दा श्रेष्ठ ज्ञान सुनाउनुहुन्छ, श्रेष्ठ कर्म गर्न सिकाउनुहुन्छ। बच्चाहरूलाई भन्नुहुन्छ मैले तिमीलाई यस्तो कर्म सिकाउँछु जसकारण त्यहाँ तिम्रो कर्म विकर्म हुँदैन, किनकि त्यहाँ माया नै हुँदैन। त्यसैले तिम्रो कर्म अकर्म बन्छ। कलियुगको समयमा गरेका हरेक कर्महरू के हुन्छन्? कलियुगमा विकर्म हुन्छन्, तर सतयुगमा के हुन्छ? अकर्म हुन्छ। बाबाले त्यस्तो कर्म गर्न हामीलाई अहिले यो समयमा सङ्गमयुगको, यो पुरुषोत्तम सङ्गमयुगको समयमा सिकाउनुहुन्छ। यहाँ माया छ, त्यसैले तिम्रो कर्म विकर्म नै बन्छ। सतयुगमा त माया छैन, तर यहाँ त माया छ, त्यसकारणले हाम्रो कर्म विकर्म बन्छ।
मायाको राज्यमा जे जति गर्छौ उल्टो नै गर्छौ। अब बाबा भन्नुहुन्छ, मद्वारा तिमीले सबै कुरा जान्दछौ। शिव बाबा आउनुभएको छ हैन, सृष्टिको आदि मध्य अन्त्य कर्मको ज्ञान हरेक कुरा हामीलाई सुनाउनु भएको छ। त बाबा आउनु भएको कारणले गर्दा हामीलाई यो सारा सृष्टिको बारेमा ज्ञान प्राप्त भयो। उनीहरूले साधना आदि गर्छन्। परमात्मासँग मिल्नको लागि अनेक प्रकारका हठयोग आदि सिकाउँछन् हैन। त बाबा भन्दै हुनुहुन्छ कि परमात्मासँग मिल्नको लागि अरूहरूले, साधना गर्नेहरूले, योग सिकाउनेहरूले अनेक प्रकारका हठयोग सिकाउँछन्, तर हठयोगबाट बाबा प्राप्ति हुन सक्छ त? सक्दैन हैन। योग भन्ने बित्तिकै शारीरिक व्यायाम भन्नेतिर बुद्धि जान्छ, तर बाबाले हामीलाई यहाँ मनको अवस्था, मनको एक्सर्साइज सिकाउनुहुन्छ, मनलाई कसरी शक्तिशाली बनाउने भन्ने कुरा सिकाउनुहुन्छ। यहाँ त बस एक बाबालाई याद गर्नु छ, मुखले शिव शिव पनि भन्नु छैन। यो बुद्धिको यात्रा हो। बाबाले भन्नुहुन्छ नि, कुनै पनि प्रकारको नाम जप्नु पर्ने आवश्यकता छैन, मुखबाट शिव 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 भन्नु पनि पर्दैन भन्नुहुन्छ। केवल मनै मनले शिव बाबालाई याद गर्ने हो। यो बुद्धिको यात्रा हो। जति याद गर्छौ त्यति रुद्रमालाको दाना बन्छौ, बाबाको नजिक आउँछौ। शिव बाबाको गलाको हार बन्नु वा रुद्रमालामा नजिक आउनु, त्यसको दौड छ। चार्ट राख्नु छ, जसकारण अन्तमति सोगति हुन्छ। आफ्नो चार्ट राख भन्नुहुन्छ। मैले दिनमा कति घन्टा बाबालाई याद गर्छु, कति सेवा गर्छु, मद्वारा कुनै गल्ती त भएको छैन, त्यो हिसाब किताब राख। जस्तो एउटा व्यापारीले पनि आज दिनभरि कति व्यापार भयो, कुन सामान व्यापार भयो, त्यो सामानको मूल्य कति थियो, हरेक कुराको रेकर्ड राख्छ नि। अनि त्यसपछि अनि दिनको अन्तिममा जब दोकान बन्द गर्ने बेला हुन्छ, अन्तिममा हिसाब किताब हुन्छ, त्यहाँ कति फाइदा भयो आज, कति घाटा भयो, अब भोलि कसरी चल्ने भन्ने प्लानिङ हुन्छ। त्यसरी नै हामी पनि के गर्नुपर्छ त, आफ्नो कर्मको हिसाब किताब राख्नुपर्छ। आज दिनभरिमा मबाट कस्तो कर्म भयो, कसैलाई दुःख दिएको भए त्यो त घाटा भयो हैन। बाबाको श्रीमतलाई यथार्थ रूपमा धारण गर्न सकेको दिन त्यो के भयो त, फाइदा भयो हैन। त्यो कुराहरूलाई पनि हामीले आफ्नो हिसाब किताब राख्नुपर्छ भन्नुहुन्छ बाबा। देह पनि याद नआओस् यस्तो अवस्था चाहिन्छ। आफ्नो यो देह पनि याद नआओस्। बाबा भन्नुहुन्छ देह र देहका सर्व सम्बन्धहरूलाई बुद्धिद्वारा भुल्नु छ भन्नुभएको छ नि त। बाबाको श्रीमत त त्यो छ। भनेपछि यो देहलाई पनि हामीले याद गर्नु हुँदैन, त्यस्तो बाबाको यादमा रहनु पर्यो। बाबा भन्नुहुन्छ अहिले तिमीलाई हिरा समान जन्म मिलेको छ, त्यसैले मेरा प्यारा बच्चाहरू, निन्द्रालाई जित्नेवाला बच्चा। बाबाले के भन्नुभयो? मेरा प्यारा बच्चाहरू, निन्द्रालाई जित्नेवाला बच्चा भन्नुभयो। कमसे कम 8 घन्टा मेरो यादमा बस हैन। अब लेख्ने के आफूले हैन। बिहान उठ्नुहुन्छ अमृत बेला, अमृत बेला कति समय बाबाको यादमा रहन सक्नुभयो, यथार्थ रूपमा लेख्ने। ल 3 बजे उठ्नुभयो, 3 बजेबाट 4 बजेसम्म एकदमै पावरफुल योग भयो, बाबाको याद निरन्तर रह्यो, 1 घन्टा लेख्नुहोस् हैन। अब अमृत बेलाको 1 घन्टा प्लस अब यहाँ मुरली क्लासमा आउनुहुन्छ, यहाँ त 5:30 बजेबाट योग सुरु हुन्छ, सकेसम्म चाँडो आउनुहोस्। 5:30 देखि 6 बजेसम्म योग गर्नुभयो भने पनि त्यहाँ आधी घन्टा जम्मा भयो। अब त्यो उताको 1 घन्टा, यताको आधी घन्टा हैन, 1.5 घन्टा। अब त्यसरी नै के गर्नु पर्यो भन्दा 8 घन्टा पुर्याउने कोसिस गर्नु पर्यो कि।
ट्राफिक कन्ट्रोल लगायत
ट्राफिक कन्ट्रोल पनि हुन्छ, तर त्यसमा बाबाको यथार्थ याद हुन पर्यो। कुनै दिन फेरि 1-2 घन्टा योगमा बस्नुभयो, बाबाको यादै
खाना खाने समयमा पनि त्यसलाई।
एकदम 5-5 मिनट अथवा 2-2 मिनट, 1-1 मिनट त्यसलाई पनि जोड्न सकिन्छ हैन। बेलुका रेस्ट गर्नुभन्दा अगाडि आधी घन्टा योग गर्नुभयो अथवा 15 मिनट योग गर्नुभयो, त्यसलाई पनि जोड्न सकिन्छ कि। त्यो 1 मिनट, आधी घन्टा, 15 मिनट, 20 मिनट गर्दै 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 दिनमा बाबा भन्नुहुन्छ 8 घन्टा पुर्याउने कोसिस गर भन्नुहुन्छ बाबा हैन।
मुरली सुनेको योग यथार्थ योगमा चाहिँ गनिन्न है। बाबाको याद त रहन्छ, तर एकदम योगै चाहियो के, बाबासँग योग नै चाहियो हैन।
हुँदैन।
फेरि यथार्थ याद, यो होइन कि बाबासँग योग गर्छु भनेर बसेको छ तर बाबाको यादै भएन हैन, बुद्धि अन्त अन्त डुल्यो भने फेरि त्यो एक घन्टालाई योगमा राख्न पाइएन कि। अब त्यो एक घन्टा बसेमा पनि कति बुद्धि अन्त डुल्यो, फेरि कति समय यथार्थ बाबाको याद रह्यो, त्यसलाई जोड्नु पर्यो हैन। आजकल त कति सजिलो सिस्टम छ, बाबाले साइन्सका साधनहरू पनि पुरुषार्थको लागि प्रयोग गर्न सकिन्छ। साधनाको लागि साधनलाई प्रयोग गर, तर साधनमा नै आफू निर्भर नहौ त भन्नुहुन्छ हैन। तर पनि अहिले घन्टा घन्टाको ट्राफिक कन्ट्रोल बनाउन मिल्छ कि मोबाइलमा, हजुरलाई थाहा छ त्यो ट्राफिक कन्ट्रोल त कतिको पनि छ हजुरहरूको। जब ट्राफिक कन्ट्रोल बज्छ, यो होइन कि गएर अफ गर्नु हैन। जुन पनि सेवा गर्दै हुनुहुन्छ, एकछिन भयो नि बाबालाई, 5 मिनट भयो नि बाबालाई याद गर्नु, त्यो पनि त हेर्नु त 5 5 5 मिनट जोडिँदा जोडिँदा त समय बन्छ नि त। त्यसरी हामीले यो पनि के कमाइ हो हाम्रो, त कति कमाइ गरेँ मैले दिनभरि, त्यो पनि हामीले चार्ट राख्न सकिन्छ। त अहिले त्यो अवस्था आएको छैन, चार्ट राख, म सारा दिनमा कति समय यादको यात्रामा चल्छु। नम्बर 1 हो बाबाले स्थापना गरेको स्वर्गको देवी देवता धर्म। बाबाले राजयोग सिकाएर स्वर्गको मालिक बनाउनुहुन्छ। फेरि यो ज्ञान प्राय लोप हुन्छ। अनि यो ज्ञान शास्त्रमा कहाँबाट आयो? बाबाले सुनाएको ज्ञान त लोप हुन्छ जब सत्ययुग हुन्छ, हामीलाई यो ज्ञानको स्मृति त हुँदैन नि त। फेरि द्वापर युगदेखि शास्त्र कहाँबाट बन्यो त?
यही ज्ञानको आधारमा।
यही ज्ञानको आधारमा। रामायण आदि त पछि बनाएका हुन्, सारा दुनियाँ नै लङ्का हो, रावणको राज्य हो नि। बाँदर जस्ता मनुष्यलाई पवित्र मन्दिर लायक बनाएर रावण राज्यलाई खतम गरिदिनुहुन्छ। सद्गतिदाता बाबाले ज्ञान दिनुहुन्छ सद्गतिको लागि। अब रामायणमा पनि भनेको छ, रामले रावणसँग युद्ध गर्नु थियो, तर त्यहाँ त राम र लक्ष्मण हनुमान हैन। अब सेना कहाँबाट ल्याउने त? अनि रामले कुन सेनाको प्रयोग गर्नुभयो? बाँदर सेनाको प्रयोग गर्नुभयो हैन। त बाबाले पनि यहाँ के भन्दै हुनुहुन्छ, बाँदर जस्ता मनुष्यलाई पवित्र मन्दिर लायक बनाएर रावण राज्यलाई खत्तम गरिदिनुहुन्छ।
ठ्याक्कै।
हेर्नु त कथामा रामले पनि रावणको सेनालाई हैन, सुग्रीव लगायत रावणको सेना के अरे रामले सुग्रीव लगायत बाँदरको सेनाको प्रयोग गरेर रावणको राज्यलाई खत्तम गर्नुभएको थियो कि थिएन हैन? अहिलेको यथार्थ चित्रण रहेछ नि त रामायणमा पनि।
एकदम
त्यसकारणले बाबाले हाम्रो स्वभाव संस्कार पनि पहिला त त्यस्तै त थियो नि हैन।
त्यस्तै।
तब जब बुझ्यौँ हामी देवता बन्नेवाला हौँ भनेर बाबाले हामीलाई कति कुरा सुनाउनु भयो, सिकाउनु भयो, श्रीमत दिनुभयो। बच्चाहरूलाई जस्तो घोटी घोटी पिलाउँछन् भन्नुहुन्छ नि, लिटो बनाएर नि पिलाउनु भयो ज्ञानको हैन, र पो हामी परिवर्तन भयौँ। अनि बाबाले हामी नै द्वारा हामीलाई नै प्रयोग गरेर फेरि यो रावण राज्यको के गर्नुहुन्छ त? विनाश गर्नुहुन्छ र स्वर्गको स्थापना गर्नुहुन्छ। त सद्गति दाता बाबाले ज्ञान दिनुहुन्छ सद्गतिको लागि, उहाँले सद्गति गर्नुहुन्छ अन्त्यमा। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सबैलाई छोडेर एक मबाट सुन। के भन्नुभयो बाबाले? सबैलाई छोडेर एक मबाट सुन। किन त्यस्तो भन्नुभएको बाबाले भन्दा अरू सुनाउनेवाला त देहधारी हुनुहुन्छ नि त, तर सृष्टिको आदि मध्य अन्त्यलाई जान्नेवाला, यथार्थ ज्ञान जान्नेवाला त एक परमपिता शिव परमात्मा नै हुनुहुन्छ। यदि देहधारीले दिएको ज्ञानबाट कसैको सद्गति हुन्थ्यो भने भक्ति मार्ग त द्वापर युगबाट नै सुरु भयो हैन, भएको थियो। त त्यो ज्ञानबाट त झन् उत्थान हुनुपर्ने नि त, तर सृष्टि झन् पतनको मुखतिर गइराखेको छ। पहिलाको भन्दा झन् मानिसमा अझै के छ त भन्दा विकारहरू व्याप्त रूपमा छन्, दुनियाँ झन् खतम हुँदै गइराखेको छ। द्वापर युगदेखि त के कम्पेयर गर्नु, आजभन्दा 20 वर्ष अगाडिको समय र आजको समयलाई तुलना गरियो भने पनि कति फरक छ। सुन्ने गर्थ्यौँ कि हामीले, हजुरहरूले त भोग्नु नै भयो होला। पहिला कतै जानु पर्यो भने घरको ढोका लाउनु पर्थेन रे, हैन, यसो बाहिर डुल्न जाँदा पनि सत्यता थियो, हैन।
सत्यता थियो।
त्यस्तो थियो भने अहिलेको समय हेर्नु त आफ्नै घरभित्र बसेछ, कोही छिर्छ कि भनेर चापी लाएर बसेको हुनुहुन्छ कि। हामी जान्छौँ कतै भेट्नको लागि, माथि हुनुहुन्छ उहाँहरू, अनि बोलाउनु पर्छ किनकि गेटमा त तालचा मारेको छ, चापी लगाएको छ, अनि आउनुहुन्छ, आएर तालचा खोल्नुहुन्छ, अनि मात्रै भित्र छिर्न सकिन्छ। अनि चाहिँ त्यस्तो दुनियाँ आइसकेको छ, हैन। त्यस कारणले बाबा भन्नुहुन्छ, म एक बाटो नै सुन, म को हुँ पहिले यो निश्चय हुनुपर्छ। म तिम्रो उही बाबा हुँ, मैले तिमीलाई फेरि सबै वेद शास्त्रको सार सुनाउँछु, हैन। अब धेरै 20वटा किताब पढ्नु र एउटै मात्रै किताब पढे पुग्यो भने त एउटै किताब पढ्यो भयो नि त। बाबाले त्यो सबै शास्त्रहरूको सार रूपमा ज्ञान दिँदै हुनुहुन्छ भने यही सार रूपको ज्ञानलाई श्रवण गरे, त्यो चिजलाई आफूले जीवनमा धारण गरे नै झन् छिटो अगाडि बढिने भइयो। यो ज्ञान त बाबाले सम्मुख दिनुहुन्छ, फेरि त विनाश हुन्छ। जब द्वापरमा फेरि खोजी गर्छन् अनि त्यही गीता शास्त्र आदि निस्किन्छ। भक्ति मार्गको लागि अवश्य त्यही सामग्री चाहिन्छ जो अहिले तिमीले देखेका छौ। अरूको ज्ञान त परम्परादेखि चल्दै आउँछ। यो ज्ञान त यहाँ नै खतम हुन्छ। पछि जब खोजी गर्छन् तब यिनै शास्त्र आदि हात पर्छन्, त्यसैले यिनलाई अनादि भनिदिन्छन्। द्वापरमा सबै तिनै शास्त्र निस्कन्छन्, तब त म आएर फेरि सबैको सार सुनाउँछु, फेरि तिनै रिपिट हुन्छन्। कसैले पुनरावृत्तिलाई मान्छन्, कोही के भन्छन्, अनेक मत छन्, हैन। कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले जन्म मरणको चक्रमै आउन पर्दैन भन्छन्, हैन। कसैले एक जन्म मात्रै लिने हो भन्छन्, कसैले के कसैले के। त्यस कारणले बाबा आएर हामीलाई फेरि यथार्थ रूपमा ज्ञान सुनाउनुहुन्छ। विश्वको इतिहास भूगोल त तिमी बच्चाहरूले नै जान्दछौ, अरू कसैले जान्न सक्दैन। उनीहरूले कल्पको आयु लाखौं वर्ष बनाइदिएका छन्। यस्तो पनि धेरैले भन्छन्, महाभारत युद्ध भएको 5000 वर्ष भयो, यो फेरि त्यही लडाईँ हो। त्यसैले अवश्य गीताको भगवान पनि हुनुपर्छ। यदि कृष्ण हुने हो भने उनी फेरि मयूर मुकुटधारी हुनुपर्छ, हैन? मयूरको मुकुटधारी हुनु पर्यो कृष्ण। कृष्ण त सतयुगमा नै हुन्छन्, तिनै कृष्ण त अहिले हुन सक्दैनन्, हैन? त्यही कृष्णको स्वरूप यो दुनियाँमा हुन चाहिँ सक्दैन। त्यही मयूर मुकुटधारी, हैन, त्यो एकदमै जसलाई फर्स्ट प्रिन्स भनिएको छ सतयुगको, उहाँ यो समयमा चाहिँ हुन सक्नुहुन्न। यिनको अर्को जन्ममा पनि तिनै कला रहँदैनन्। 16 कलाबाट 14 कला बन्नु छ भने जन्मपछि जन्म थोरै थोरै फरक पर्दै जान्छ नि। सतयुगबाट बिस्तारै बिस्तारै जन्म मरणको चक्रमा आउने क्रममा के हुन्छ त भन्दा त्यही देवी देवता बनेका आत्माहरूको कला पनि कम हुँदै जान्छ। हुन त मयूर मुकुटधारी धेरै छन्, कृष्ण जो पहिलो नम्बरमा 16 कला सम्पूर्ण छन्, उनको त पुनर्जन्ममा थोरै थोरै कला कम्ती हुँदै जान्छ। यो धेरै गहन रहस्य हो। बाबा भन्नुहुन्छ, यस्तो होइन हिँडेर डुलेर घुमेर समय बिताऊ। यसो बाबाले खाएर पिएर समय नबिता।
बाबाले भन्नुहुन्न हिजो।
बाबाले हेर्नु त हिजो के भन्नुभएको थियो, कसरी समय नबिताऊ।
समय अति नै
समय अति नै महत्त्वपूर्ण छ, हिरा जस्तो समय भन्नुभयो नि। हिजो बाबाले भन्नुभयो खाएर पिएर मात्र समय नबिताऊ, कुनै श्रेष्ठ कर्म गर, खाऊ पनि पिउ पनि, हैन, रेस्ट पनि गर, तर त्यो साथसाथै समय श्रेष्ठ कर्म त गर्नु पर्यो नि त। फेरि खाने पिउने पनि त निश्चित समय हुन्छ, त्यो अनुसार नै गर्न पर्यो। त आज बाबाले भन्नुभयो यस्तो होइन हिँडेर डुलेर घुमेर समय बिताऊ, यो कमाईको समय हो। जसका पासमा धन धेरै छ उसले सम्झन्छ हाम्रो लागि यहाँ नै स्वर्ग छ। बाबा भन्नुहुन्छ बधाई छ तिमीलाई तिम्रो यस स्वर्गको लागि। के भन्नुभयो बाबाले? स्वर्गको लागि बधाई दिनुभयो, तिम्रो स्वर्ग त यहीँ रहेछ, ल बधाई छ तिमीलाई। बाबाले यत्रो मेहनत किन गर्नु पर्थ्यो, हैन? त बाबाले जसको पासमा धन छ के, धन हुने व्यक्तिहरू के सम्झिनुहुन्छ भने सबै आराम यहीँ छ, हैन, सबै कुरा खोजेको यहीँ छ, त यसैलाई नै के भन्नुहुन्छ, स्वर्ग सम्झिनुहुन्छ। त्यस कारणले बाबाले भन्नुभयो बधाई छ। बाबा त गरिब निवाज हुनुहुन्छ, गरिबलाई दान दिनुहुन्छ, गरिबलाई समर्पण हुन सहज हुन्छ, हैन। गरिबलाई समर्पण हुन त सहज हुने भयो नि, हैन, किनकि घरमा हुन्छ नि त, जो गरिब हुनुहुन्छ घरमा त्यस्तो कुराहरू हुँदैन जसले चाहिँ आफूलाई खिचिरहेको होस्, खिचाव गरेको होस्। तर जो व्यक्तिहरू सम्पूर्ण सुख सुविधा शैलमा रहेको हुनुहुन्छ, दुनियाँका हरेक कुराहरू उनीहरूलाई थाहा छ, त्यो व्यक्तिहरूलाई आएर समर्पण हुन त अलि मुस्किलै हुन्छ, गाह्रो हुन्छ, हैन। त कोही धनवान बिरलै निस्कन्छन्, यो धेरै बुझ्नुपर्ने कुरा छ। देहको भान पनि छोड्नु छ, यो दुनियाँ नै खतम हुनु छ, फेरि हामी बाबाको पासमा जान्छौँ। यो सारा दुनियाँ नै के हुन्छ, खत्तम हुन्छ। यो आँखाले देखेको हरेक चिज, हैन। कहिले कहिले कतै जाँदाखेरि यस्तो सङ्कल्प चल्छ कि यो देखेको सबै कुराहरू एक दिन विनाश हुनेवाला छ है बाबा। आज हेर्नुहोस् त, कति पैसा कमाउनको लागि, कति हैन घुम्नको लागि, कति यसैको लागि फेरि कति हाना के अरे खोसाखोस पनि छ फेरि बाबा। तर यो सबै कुरा त विनाश हुनेवाला छ, रहने त केही पनि छैन, हैन। यो सङ्कल्प चल्छ नि। त सृष्टि नयाँ बन्छ, कोही एडभान्समा पनि जान्छन्। श्री कृष्णको माता पिता पनि त एडभान्समा जानुपर्छ, जसले फेरि कृष्णलाई गोद लिन्छन्, कृष्णबाट नै सतयुग सुरु हुन्छ। यो धेरै गहन कुरा हो, यो त बुझ्नुपर्ने कुरा हो। को माता पिता बन्छन्, सेकेन्ड नम्बरमा आउने लायक को छन्? सेवाद्वारा पनि तिमीले बुझ्न सक्छौ। भाग्यका कारण पनि कोही छलाङ लगाएर अगाडि आउँछन्, पछि आएको आत्मा पनि छलाङ मार्छ, सबभन्दा नम्बर 1 अगाडि पुग्छन्।
एकदम।
यस्तो भइरहेको छ, पछि आएकाले धेरै राम्रो सेवा गरिरहेका छन्, झन् पछि आउने आत्माहरूले धेरै राम्रो सेवा गर्नुहुन्छ, अनि त्यो भनेकै छलाङ लगाउने, हाई जम्प गर्ने माध्यम बन्छ। रूप बसन्त तिमी बच्चाहरू हौ, बाबालाई पनि बसन्त भनिन्छ। हुन त तारा हुनुहुन्छ, यति धेरै त हुनुहुन्न। परमात्मा मतलब परमात्मा। आत्माको रूप कुनै ठुलो हुँदैन, तर मनुष्य नअल्मलिउन् भनेर ठुलो रूप देखाइएको हो। अनि यस्तो होइन कि आत्मा परमात्मा भनेर एकदम ठुलो ज्योति बिन्दु, त्यस्तो हुँदैन भन्नुहुन्छ। केवल बाबाले चिनाउनको लागि नै एउटा ठुलो स्वरूप बनाइएको मात्रै हो। उच्च भन्दा उच्च शिव बाबा हुनुहुन्छ। फेरि छन् ब्रह्मा विष्णु शङ्कर। ब्रह्मा पनि व्यक्तबाट अव्यक्त बन्छन्, अरू कुनै चित्र छैन। विष्णुका दुई रूप लक्ष्मी नारायण बन्छन्। शङ्करको पाठ सूक्ष्म वतनसम्म छ। यहाँ स्थूल सृष्टिमा आएर पाठ खेल्नुहुन्न, न पार्वतीलाई अमर कथा सुनाउनुहुन्छ। यी सबै भक्ति मार्गका कथाहरू हुन्। यी शास्त्र फेरि पनि निस्कन्छन्, तिनमा केही आटामा नुन जति सत्य छ, हैन। आटामा नुन मिसाए जति शास्त्रहरूमा पनि ती कुराहरू सत्य रूपमा छ, हैन। जसरी श्रीमद् भागवत गीता अक्षर सही छ, फेरि भनिदिन्छन् श्री कृष्ण भगवान, यो बिल्कुल गलत हो। देवताहरूको महिमा अलग, उच्च भन्दा उच्च हुनुहुन्छ नै परमपिता परमात्मा, जसलाई सबैले याद गर्छन्, उहाँको महिमा अलग छ। सबै एक कसरी हुन सक्छन्? सर्वव्यापीको अर्थ नै निस्किँदैन। तिमी हौ रुहानी मुक्ति सेना, तर गुप्त छौ। कस्तो सेना भन्नुभयो बाबाले? रुहानी मुक्ति सेना। हामी सबै मुक्ति सेना हौ। स्थूल हतियार आदि त हुन सक्दैन। यो ज्ञानको बाण, ज्ञान कटारीको कुरा हो। मेहनत छ पवित्रतामा। बाबासँग पुरा प्रतिज्ञा गर्नु छ, बाबा म पवित्र बनेर स्वर्गको वर्षा अवश्य लिन्छु। हैन, बाबासँग यो प्रतिज्ञा गर कि बाबा म पवित्र बन्छु र स्वर्गको वर्षा अवश्य लिन्छु।
वर्षा बच्चाहरूलाई नै मिल्छ। बाबा आएर आशीर्वाद दिनुहुन्छ, माया रावणले त श्रापित गर्छ। त्यसैले यस्ता मोस्ट बिलभेड बाबासँग कति प्रेम हुनुपर्ने हो, कति प्रेम हुनुपर्ने हो बाबासँग, कति प्रेम गरेका छौँ हैन। बच्चाहरूको निष्काम सेवा गर्नुहुन्छ। पतित दुनियाँ पतित शरीरमा आएर तिमी बच्चाहरूलाई हिरा समान बनाएर निर्वाण धाममा बस्नुहुन्छ हैन। पतित दुनियाँ हेर्नु त, यो पतित कस्तो पतित दुनियाँ छ त बाबा आउनुहुन्छ पनि पतित शरीरमा। बाबा जस्तो पावन फेरि संसारमा कोही छैन हैन।
छैन।
त्यस्तो श्रेष्ठ पावन शक्ति भएर पनि आउनुहुन्छ यो पतित दुनियाँ पतित शरीरमा। अनि आएर फेरि हामी पतित आत्माहरूलाई हिरा जस्तो बनाउनुहुन्छ अनि आफू गएर फेरि निर्वाण धाममा बस्नुहुन्छ, स्वर्गको स्थापना गर्नुहुन्छ। स्वर्गमा त आउनुहुन्न बाबा, बच्चाहरूले यो राज्य गर्ने स्वर्गमा हैन। बच्चाहरूको लागि घर बनाउनुहुन्छ बाबाले, स्वर्गको दुनियाँ बनाउनुहुन्छ अनि फेरि बाबा निर्वाण धाममा बस्नुहुन्छ। यस समयमा तिमीहरू सबैको वानप्रस्थ अवस्था हो। त्यसैले बाबा आउनु भएको छ सबैको ज्योति जगाउन अनि सबै मिठा बन्छन्। सबैको वानप्रस्थ, चाहे बच्चा होस्, वृद्ध होस्, युवा होस्, सबैको वानप्रस्थ अवस्था छ। त्यस कारणले बाबाले सबैलाई श्रीमत दिनुभएको छ नि त।
जे पनि हुन्छ।
एभर रेडीको पार्ट पक्का हुनुपर्छ भन्नुभएको छ। जे पनि देखेका छौ सबै विनाश हुनेवाला छ भन्नुहुन्छ। देहसहित देहका सर्व सम्बन्धलाई भुल भन्नुहुन्छ। जुन वानप्रस्थ अवस्थामा गर्नुपर्ने कुराहरू हुन् ती सबै कुराहरू बाबाले अहिले हामीलाई सिकाइराख्नु भएको छ सबैलाई हैन। त बाबा जस्तो मिठो बन्नु छ, अब त अन्तिम समय हो, त्यस कारणले गर्दा बाबा जस्तो मिठो बन्नु छ। गाउँछन् पनि कितना मिठा कितना प्यारा शिव भोला भगवान। बाबाको लागि गीत बनाइएको छ, बाबा जस्तो मिठो कोही पनि छैन।
कोही छैन।
तर बाबाले कति निरङ्कारितासँग तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ। तिमी बच्चाहरूले पनि यति रिटर्न सर्भिस गर्नुपर्छ। बाबाले हामीलाई जति प्रेम गर्नुभयो, जति हामीलाई सेवा गर्नुभयो, त्यति नै के गर्नु पर्यो त रिटर्नमा हामीले पनि सेवा गर्नु पर्यो।
तिमीले पनि त्यस्तै
यो हस्पिटल कम युनिभर्सिटी त घर घरमा हुनुपर्छ। जसरी घर घरमा मन्दिर बनाउँछन्, तिमी बच्चीहरूले 21 जन्मको लागि स्वास्थ्य सम्पत्ति दिन्छौ श्रीमत अनुसार। गर्न त गरिन्छ तर बाबाको श्रीमत अनुसार। तिमी बच्चाहरू पनि श्रीमतमा चल्नु छ। सबैभन्दा श्रेष्ठ मत जुन भगवानले आएर दिनुहुन्छ त्यो मतमा हामी बच्चाहरूलाई पनि चल्नु छ। कहीँ आफ्नो मत देखायो भने भाग्यको रेखा मेटिन्छ हैन। बाबाले दिएको श्रीमतमा पनि मनमतमा पनि लाउनु भएन, परमतमा पनि लाउनु भएन हैन।
मनमतमा लाउनु भएन, परमात्मा पनि लाउनु भएन। बाबाले दिएको मतमा।
बाबाले दिएको श्रीमत के हो त? फेरि छुट्याउन सक्नु पर्यो नि त। कुन कसैले हामीलाई केही भन्छ भने के श्रीमत हो, कुन परमत हो, कुन मनमत हो, त्यो छुट्याएर अगाडि बढ्नु पर्यो। त्यस कारणले बाबाको श्रीमत भन्दा श्रेष्ठ कुराहरू कुनै पनि छैन। यदि आफ्नो मनमत मिक्स हुन्छ भने फेरि आफ्नो भाग्यलाई नै हामीले बन्द गरिदिन्छौँ है। त त्यस कारणले बाबा भन्नुहुन्छ श्रीमतमा चल। कहीँ आफ्नो मत देखायो भने भाग्यको रेखा मेटिन्छ। कसैलाई दुःख नदेऊ। जसरी महारथी बच्चाहरूले सेवा गरिरहेका छन् त्यसरी नै फलो गर्नु छ। तख्त नसिन बन्ने पुरुषार्थ गर्नु छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार 1 नम्बर, बाबा समान निरहंकारी बनेर बाबा समान निरहंकारी बनेर सेवा गर्नु छ। बाबाको जुन सेवा लिइरहेका छौ, बाबाको जुन सेवा लिइरहेका छौ त्यसको दिलदेखि रिटर्न दिनु छ। त्यसको दिलदेखि रिटर्न दिनु छ। धेरै मिठो बन्नु छ। धेरै मिठो बन्नु छ। 2 नम्बर, हिँड्दा डुल्दा आफ्नो समय गुमाउनु छैन। हिँड्दा डुल्दा आफ्नो समय गुमाउनु छैन। शिव बाबाको गलाको हार बन्नको लागि शिव बाबाको गलाको हार बन्नको लागि दौडिनु छ। देह पनि याद नआओस्, यसको अभ्यास गर्नु छ। देह पनि याद नआओस्, यसको अभ्यास गर्नु छ। बाबा हामीलाई वरदान दिनुहुन्छ आजको ईश्वरीय वरदान, ड्रामाको हर राजलाई जानेर, ड्रामाको हर राजलाई जानेर सदा खुसी राजी रहने, सदा खुसी राजी रहने नलेजफुल त्रिकालदर्शी भव। ड्रामाको हर राजलाई जानेर सदा खुसी राजी रहने नलेजफुल त्रिकालदर्शी भव। स्पष्टीकरण, जुन बच्चाहरू नलेजफुल त्रिकालदर्शी छन् उनीहरू कहिले नाराज हुन सक्दैनन्। कसैले गाली नै गरून्, इन्सल्ट गरून् तापनि राजी, किनकि ड्रामाको हर राजलाई जान्नेवाला नाराज हुँदैन।
कहिले भन्दा
हैन, जेसुकै होस् हरेक कुरामा राजी। नाराज त्यो हुन्छ जसले राजलाई जान्दैन।
हुँदैन।
त्यसैले सदैव यो स्मृतिमा राख, भगवान बाबाको बच्चा बनेर पनि राजी नभए कहिले हुने? हैन, भगवानको बनेर पनि राजी हुन सकिएन भने फेरि कहिले बन्ने? अहिले जो खुसी पनि छन्, राजी पनि छन्, उनै बाबाको समीप र समान हुन्छन्। स्लोगन, जो व्यर्थदेखि इनोसेन्ट रहन्छ, जो व्यर्थदेखि इनोसेन्ट रहन्छ उही सच्चा सच्चा सेन्ट हो। सेन्ट भनेको महात्मा हैन। जो व्यर्थदेखि इनोसेन्ट, इनोसेन्ट भनेको थाहै छैन कि हैन, अविद्या थाहै छैन के हो के हो। त जो व्यर्थदेखि इनोसेन्ट रहन्छ उही सच्चा सच्चा सेन्ट अर्थात् महात्मा हो भन्नुभयो बाबाले। व्यर्थ कुरा के हो भन्ने कुरै थाहा छैन हैन। जस्तो सानो बच्चाहरूलाई देवताको रूप हो भनिन्छ नि, किनकि सानो बच्चाहरूलाई व्यर्थ चिज के हो, नराम्रो चिज के हो भन्ने नै थाहा छैन हैन। त्यसरी नै बाबा भन्नुहुन्छ जो व्यर्थदेखि इनोसेन्ट रहन्छ उही सच्चा सच्चा सेन्ट हो। ओम शान्ति। बाबाले आज मुरलीमा के के बताउनु भयो?
श्रीमतमा चल्ने।
श्रीमतमा चल। विशेष गरेर बाबासँग कुनै यस्तो आशा नराख कि मलाई बिमार भएको छ, म कङ्गाल बने, धन छैन, मलाई यो दिनुस् त्यो दिनुस् भनेर नमाग।
केही नमाग।
आफूले पुरुषार्थ गर। जति याद गर्छौ, जति मेहनत गर्छौ, त्यति सोचेको कुरा पुरा हुन्छ भन्नुहुन्छ। त आज बाबाले मुरलीमा बताउनुभयो, मिठे बच्चे, श्रीमतमा कहिल्यै मनमत नमिसाउनु। मनमतमा चल्नु भनेको आफ्नो तकदिरमा रेखा लगाउनु हो। ओम शान्ति।
ओम शान्ति।